नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै खुसीको खबर लिएर आएका छौँ। लाहुरे राहुल र स्मिताको पुनर्मिलनमा ताली कि गाली। भाग्यमा जे लेखेको छ त्यो त भएरै छाड्छ। यतिखेर सामाजिक सञ्जाल फेसबुक तथा युट्युब निकै नै तातिरहेको छ लाहुरे काण्डले। धेरै भगवान रूपी प्यारो दर्शकबिनहरूको एउटै मात्र भनाइ थियो कि लाहुरे राहुल र स्मिता बीच कुनै पनि किसिमको बिछोड तथा डिभोर्स नभई दुवैजना फेरि पहिलेकै जस्तो गरी मिलेर बस्नुपर्छ, एउटा आफ्नो छोरीको लागि भए पनि मिलेर बस्नुपर्छ भन्ने जस्ता लाखौं प्रतिक्रिया तथा टीका टिप्पणीहरू आइरहेका थिए र यसै दर्शकबिनहरूले सोचेको जस्तै भएको छ। यतिखेर लाहुरे राहुल र स्मिता बीच फेरि पुनर्मिलन भएको छ र यो खबरले धेरै नै टीका टिप्पणी पनि गर्न थालिरहेका छन्। धेरै मात्रामा पुनर्मिलन भएको कारणले खुसी भएका छन् भने कतिपयले यो गलत गर्यो किन स्वीकारेको भन्ने जस्ता प्रतिक्रिया पनि टीका टिप्पणीहरू पनि आउन थालिरहेको छ। यतिखेर यदि यही घटना पुरुषले गल्ती गरेको भए महिलाले सजिलै आँखा चिम्लेर स्वीकार्ने थिइन्। यदि यही घटना महिलाले कतै अन्जानवश गल्ती गर्दा पुरुषले चाहिँ किन नस्वीकार्ने त, महिला पुरुष बराबर हुन् भन्ने जस्ता प्रतिक्रियाहरू यतिखेर आइरहेका छन्। के लाहुरे राहुलले आफ्नी श्रीमती स्मितालाई स्वीकार गर्नु लाहुरे राहुल गुरुङको गल्ती हो त कि स्वीकार गरेको नै राम्रो? तपाईहरूलाई के लाग्छ? आफूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा गरिदिनुहोला। र यस विषयलाई लिएर धेरैले आफआफ्नैको टीका टिप्पणी तथा प्रतिक्रिया तथा सल्लाह सुझावहरू पनि दिँदै आइरहेका छन्। जसमध्ये छोरा बुहारीको पुनर्मिलनले खुसी भएर रोइन् राहुल गुरुङकी आमा बाबाले यसो भने, राहुल गुरुङ र स्मिताको जीवनमा फेरि एक सुखद मोड आएको छ। राहुलले स्मिताका सबै गल्ती, स्मिताको भएको गल्ती जति सबै राहुलले माफ दिएर घर भित्राएका थिए। उनले स्मितालाई साथै लगेर सिन्दुर समेत हालिदिएका थिए। उनले स्मितालाई बुहारीका रूपमा पुनः स्वीकार गरेपछि सबैभन्दा बढी खुसी राहुल गुरुङकी आमा भएकी छिन्। उनका खुसीका आँसु रोकिएका थिएनन्। स्मिताका बाबु पनि भारत बागडोगराबाट नेपाल आउनुभएको थियो। अहिले दुवैतिरको परिवारमा एक किसिमको खुसियालीको माहौल आएको छ, खुसियाली छाएको छ। र त्यस्तै गरी दुवै परिवारले राहुल र स्मिताको पुनर्मिलनको सहमति गरेका छन्। राहुलकी आमा र स्मिताका बाबुले अब उनीहरूको दाम्पत्य जीवन थप राम्रो बनाउन परिवारले साथ दिने पनि बताएका थिए। राहुलकी आमाले पनि छोरी सम्झेर माफ गरिदिएको बताउनु भएको छ। उनले नातिनीका कारण यस्तो निर्णय गरेको बताउनु भएको छ। यानि कि राहुल गुरुङकी आमाले एउटा आफ्नो नातिनीको मुख हेरेर भए पनि अब नातिनीको भविष्यको लागि, एउटा छोराछोरीको लागि आमाको माया अत्यन्तै आवश्यकता पर्छ। त्यसकारणले पनि नातिनीका कारण यस्तो निर्णय गरेको, पुनः स्वीकार गरेको जस्तो राहुलकी आमाले बताउनु भएको छ। गोर्खा जिल्ला पालुङटार गाउँपालिकाका वडा नम्बर 9 अध्यक्ष भेषराज पाण्डेको रहबरमा राहुलले स्मितालाई पुनः घर लगेका हुन्। उक्त समयमा वडा अध्यक्षले उनीहरूलाई खादा लगाइदिएर सुखद दाम्पत्य जीवनको कामना समेत गर्नुभएको थियो। यस्तो घटना भएपछि सबैभन्दा ठुलो चिन्ता उनको सानी छोरीलाई के हुने भन्ने राहुल गुरुङको पीर अर्थात् चिन्ता परेको थियो। सेनामा भए पनि राहुल कोमलो मनका, एकदमै मन कोमलो भएका थिए। उनले श्रीमती स्मिताले गरेको गल्तीलाई सजिलैसँग माफ दिएका छन्। त्यस्तै गरी राहुलले उनको छोरीको भविष्य हेरेर यस्तो गरेको अर्थात् यस्तो निर्णय लिएको पनि राहुलले बताएका छन्। उनले स्मिताको माया पनि असाध्यै लाग्ने, तर स्मिताले यस्तै गल्ती फेरि गर्ने हुन् कि भन्ने लागे पनि अब उनमा विश्वास बढेको उनले अर्थात् लाहुरे राहुलले बताएका छन्। र अब कोहीले पनि उनीहरूको जोडी अलग गर्न नसक्ने बताएका छन्।
भारतीय लाहुरे रहेका राहुल गुरुङले स्मितासँग निकै सानो उमेरमै विवाह बन्धनमा बाँधिएका थिए। उनीहरूको प्रेम विवाह भएको थियो। तर स्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी झन्डै अलग अर्थात् छुटिसकेको थियो। तर स्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा मिठा कुरा गरेका थिए, उनलाई फकाई फुलाई गरेका थिए, स्मितालाई विश्वासमा पारेका थिए, आफ्नो विश्वास उनले बढाएका थिए। आफ्नो सानो छोरीलाई स्कुल लैजान भनेर घरबाट निस्केकी स्मिता अन्तत घर छोडेर उसै व्यक्ति नारायणलाई भेट्नका लागि काठमाडौँ पुगेकी थिइन्। उनी हराएपछि स्मिताका श्रीमान यानि कि लाहुरे राहुलले खोजी गरिरहेका थिए। त्यस्तै गरी खोजी गर्ने क्रममा एक महिनापछि उनी काठमाडौँको कुनै एक होटलमा नारायणसँग फेला पारेको थियो। तर जब स्मितालाई उनका आफन्तले फेला पारे त्यसपछि स्मिताले नारायणको वास्तविकताबारे पनि बल्ल थाहा पाएकी थिइन्। यसबारे धेरैले आफआफ्नैको प्रतिक्रियाहरू पनि दिएका थिए। आमा हजुर कति महान, कति ठुलो हृदय, साँच्चै आमा हजुरको सोच जति भने पनि थोरै हुन्छ। अनि राहुल भाइको माया साँच्चै भाइ तिम्रो विशाल हृदय, कुनै रिस छैन, चिसो लाग्यो भने भन्दा पनि एउटा ज्याकेट दिएको कति माया छ तिमीलाई। यो एउटा ऐतिहासिक घटना हो, डिभोर्स पछि पुनर्मिलन यो तिमी र आमाको योगदान हो भन्ने कुरा तिम्रो ससुरा बाले कहिले पनि भुल्नु हुँदैन। जुवाइँको गल्ती पनि छ भन्नुभएको छ। आज यो परिवारले नस्वीकारेको भए छोरी घर न घाटको हुन्थिन्। र राहुल भाइ सासू बुहारी सँगै राख्दा के हुन्छ, तिम्रो महान आमालाई कहिल्यै नबिर्सनु। छोरीको यति ठुलो गल्ती हुँदा पनि ससुरा बाले तिमीलाई दोषी बनाएका छन्। अब गल्ती नगर, बाबासँग होइन सासू बुहारी सँगै राख, आमा धेरै खुसी हुनेछिन् भनेर पनि प्रतिक्रियाहरू आइरहेको छ। र धेरै सासूले बुहारी नसहेर बहाना बनाएर कुरा लगाएर छोरालाई निकाल्छन्, तर एक महान सासू गएको बुहारीलाई नै स्वीकार्न भन्नुभयो। आमा कुन शब्दले धन्यवाद भन्नु, सायद सबैले हजुर जस्तै सासू पाए यो दुनियाँमा धेरै छोरी रोएर हिँड्नु पर्थेन आमा भनेर पनि एउटा मन छुने आफूलाई लागेको प्रतिक्रियाहरू दिनुभएको छ। र त्यस्तै गरी आज त खुसीले रुनुभयो, भोलि त उस्तै होला नि भनेर पनि एक किसिमको प्रतिक्रियाहरू आइरहेका छन्। र पुनर्मिलन भएकोले धेरै खुसी भएका छन् र हामीहरू पनि अत्यन्तै खुसी भएका छौँ र सधैँभरि खुसीको आँसु बगिरहुन्, बितेका कुराहरू लिएर कहिल्यै झगडा नहोस् भनेर पनि एक किसिमको प्रतिक्रियाहरू आइरहेका छन्। बितेका कुरालाई लिएर फेरि त्यही पुराना कुराहरूलाई कोट्याएर त्यस्तो अब झगडा नगरियोस् भनेर पनि एक किसिमको प्रतिक्रियाहरू आइरहेका छन्। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ त? लाहुरे गुरुङले आफ्नो श्रीमतीलाई पुनः स्वीकारेकोमा तपाईँलाई के लाग्छ? आफूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सबै भाषामा गरिदिनुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।